हामी चाहिँ आज देवी थान सरसफाइ गर्दैछौँ। यता निखिल, नन्द भाइ, टिकाराम भाइ, उता अर्जुन भाइ। हामी चाहिँ ऐतिहासिक धरोहर भनौँ एउटा मठ मन्दिर हाम्रो भोजपुर छ पालुवाको महत्त्वपूर्ण देवी थान। हेर्दाखेरि यो मान्छेले कुदेको होइन, एकदमै राम्रो स्वरूप पनि त्यस्तै छ।
त्यसलाई कसैले चलाइ
मान्छे नि बजार पुगेर कोदो बेचेर आइपुगेर नुहाएर झरेको म अहिले पनि लिएर गएँ। हिजो
काटिसके
कोइला लगाएर उहाँ पोला हो, उहाँ लगाएर फेरि खाने होइन पोला। अब यो सबैले
पऱ्यो।
मैले अहिलेसम्म थाहा छैन, पहिला खाएँ भने खुवाउनु भयो के भयो।
काम गरेर खाने कर्मचारी भनेको अलिकति अदालत हाम्रो वकिल कार्यालयको मात्र हो, त्यहाँ कोही पनि त्यसरी बसेर खाएको हुँदैन।
के हो
माथिको
किन अस्ति हामी दुईजना गरेँ
अनि नृसिंह अवतारमा यो थाम्मा पनि छ भन्दा मेरा त्यहाँ पनि छन् भनेर भन्नु, नभने पड्याङ्ग हिर्काउँदाखेरि नृसिंह अवतार निस्केर अनि
हामी चाहिँ आज यो पन्चकन्या देवी थानमा चाहिँ पूजाको लागि चाहिँ भेला भइरहेका छौँ। पन्चकन्या देवीको हाम्रो पूजा लगभग लगभग सकिसकेको छ।
तन्काना हो, पछाडि तन्का, अगाडि पनि तन्किएन नि त।
यहाँबाट तानेको यहाँ तल झरेको
कन्या देवीको पूजा समापन भइसकेको छ हाम्रो। ल यता मानबहादुर हाम्रो आज पालुवाकै ऐतिहासिक धरोहर आस्थाको केन्द्र पञ्चकन्या देवीमा पूजा आराधना सम्पन्न भइसकेको छ। हामी लगभग 50 घरभन्दा माथि सामूहिक रूपमा चाहिँ सामाजिक सेवासँगै चाहिँ यो पूजा आराधनाको काम सम्पन्न भयो।
मलाई मात्रै छेका, अरूलाई छेकाउ न, त्यसलाई छेका। उता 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 सबलाई हो बाल्टी नै
यो नातिनीलाई
हर हर
पैसा पाए, आमा पैसा पैसा। आमा नजाने नि, तिमी नजाने हो।
ल, हाम्रो पूजा आराधना सम्पन्न भइसकेको छ। अब हामी लाग्यौँ, अब हामी मासतिरतिर जान्छौँ।
लो यो हाल्दिहाल जान्छ। हजुर राप्रा बाबा जाने भयो, यो सबैले हेर्ने भयो मान्छेले।
झन्डै खाइदियो बुढाले, झन्डै खाइदियो बुढीले गोर्खा। मसँग त नलिएको भए हुन्थ्यो, छोडिदिनु पर्ने रहेछ, उसले त लिँदैन थियो, मसँग चाहिँ नलिएको भए हुन्थ्यो।
भाग लाउनु के कसले आफ्नो भाग हराउँदैन कति।